कहीँ अरूले उक्साउँदैमा कसैले डिभोर्स गर्छ? ल आएर मलाई कसैले मेरो बुढो एकदम नराम्रो छ त डिभोर्स गरिहाल, त्योभन्दा राम्रो मान्छे भेट्टाउँछस् भनेर भन्दैमा म चाहिँ नि बहकिएर डिभोर्स गर्छु? मान्छे कसैले डिभोर्स गर्छ भने आफ्नै निर्णयले गरेको हुन्छ, अर्कोलाई दोष लगाउन छोडिदिनुहोस्। कसैले कसैलाई उक्साएर ए तिमीलाई बाँच्न गाह्रो हुन्छ भनेर तर्साएर होइन, यो भिडियोहरू आइराख्यो कि मान्छेले किन डिभोर्स गर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई आज सम्झाउनु मन लाग्यो कि के कारणले गर्दा रहेछन् भनेर होइन। धेरैवटा कारण चाहिँ नि इन्फिडिलिटी भन्छ नि, बाहिरतिर मान्छेले अर्को मान्छे राख्यो भने के, चिट गर्यो भने, चोर्यो भने के, चोरेर खाने बानी पर्यो भने है, मान्छे सहन्छ, धेरैचोटि सहन्छ, अनि अति भएपछि चाहिँ नि अब भएन भनेर है। अर्को चाहिँ नि एउटा मान्छेलाई मात्र भार पर्यो भने, आफ्नो जिम्मेवारी पुरा गरेन भने होइन, एउटाले मात्र बच्चा हुर्काइरहेको छ, एउटाले मात्र घरको धानी रहेको छ, अर्कोले केही पनि वास्तै गर्दैन, ऊ त जतातता जे जे मन लाग्छ त्यही गरेर हिँडेको छ। त्यो कमिटमेन्ट छ नि, जो पनि सम्बन्धमा बसेपछि 100% बस्छु भनेर बस्या हुन्छ, त्यो भएन भने है। अर्को चाहिँ नि आर्थिक समस्या भयो भने के, पैसा कसरी खर्च गर्ने, अब सास ससुरालाई मात्र तिरातिरै गरौँ भन्यो, माइतीलाई मात्र तिरातिरै गरौँ भन्यो, अथवा अरूलाई दिएको दिए गरौँ भन्यो, सहयोग गरौँ नबचाउँ, भोलि के गरौँला कसो गरौँला, तिमी काम गर्न जाऊ भन्दा गएन भनेर आर्थिक ऋणै ऋण मात्र बोकेको छ भने है, जतिखेर पनि ऋणमा गाडेको गाडै छ भने है, अब कि अब विभिन्न लतले है, रमाइला गर्ने पाराहरूले, त्यो कारणले हुनसक्छ है। अर्को चाहिँ हुन्छ लागु पदार्थ, मद्यपान, लागु पदार्थको अथवा जुवा, तास, अश्लील अथवा व्यभिचारी, व्यभिचारी भन्छ कि देह व्यापारमा लागेको छ, गएर सबैलाई आफ्नो मनोरञ्जनको लागि मात्र खर्च गरेको छ भने होइन, गर्छ, त्यस्तो खालको एकदमै रोग लागेको छ भने भनौँ होइन, एकदमै नराम्ररी। अर्को चाहिँ हुन्छ घरमा घरेलु हिंसा, घरेलु हिंसा भयो भने मान्छेले गर्न सक्छ है। त्यो धेरै आँट गरेर, किनकि त्यो हिंसासम्मको अवस्थामा पुग्ने भनेको त त्यो अर्को मान्छेको त आत्मविश्वास छिया छिया भए हुन्छ, तैँले मलाई छोडिस् भने तँलाई समाजले घृणा गर्छ भनेर त्यो मान्छेले टाउको उठाएर हिँड्न पनि नसक्ने बनाएको हुन्छ क्या। बल्ल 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 आँट बटुलेर होइन, मैले मेरो आफ्नो लागि आफ्नो बच्चाहरूको लागि मैले बाँच्नुपर्छ, यस्तो नराम्रो वातावरणबाट निस्केर हिँड्नुपर्छ भनेर मात्र मान्छेले गरेको हुन्छ। अझ यहाँ चाहिँ नि गुपचुप गुपचुप दबाएर राखिन्छ क्या, किनकि एकजना मात्र कमाउने हुन्छ, उसैकोमा भर पर्नुपर्छ भने जस्तो हुन्छ। अर्को हुन्छ दुवैजनाको फरक फरक खालको चाहिँ नि व्यक्तित्व भयो भने, एउटालाई एकदम रमाइलो गर्ने, एउटालाई चाहिँ होइन मलाई त्यस्तो छैन, मलाई चाहिँ सिक्योर फ्युचर चाहिन्छ, इन्कम्प्याटिबिलिटी भयो भने कि एउटालाई चाहिँ केही छैन भोलि मरिहालिन्छ, आज भएको सबै खर्च गरौँ एकदम रमाइलो गरौँ भन्छ, अर्कोले होइन भोलि चाहिँ बरु रिटायर भएर सजिलै समय बिताउँ, राम्रो क्वालिटी टाइम बिताउँ भनेर भन्छ होइन। दुईजनाको प्रिफरेन्सहरू छुट्टा छुट्टै चाहना चोइसेसहरू भयो भने है। अर्को चाहिँ हुन्छ एकदम सानो उमेरमा बिहा गरेका छन् भने, भागेर बिहा गरेका हुन्छ नि, 14-15 वर्ष 17-18 वर्षमा, हाम्रोमा चाहिँ के छ परिवारले नमानी नमानी, त्यस्तोहरूको चाहिँ नि यति धेरै डिभोर्स हुनुको कारण चाहिँ उनीहरूको त मस्तिष्क छिपिसकेको हुँदैन, त्यतिखेर फुरुक्क परेका हुन्छन्, केही सोच्दैनन् भविष्यको लागि के हुन्छ कसो हुन्छ, अनि भाग्छन्, अनि बिस्तारै हुर्किँदै गएपछि ए यो मान्छे त यो पनि मन पर्दैन त्यो पनि मन पर्दैन, त्यतिखेर पहिला मन परेको कुरा त्यतिखेर मन पर्दैन। अब 14 वर्षमा त्यही एउटा कुरा एउटा ललिपप लिएर आएर दिएको मिठो लाग्थ्यो भने 25 वर्षमा त्यो ललिपप दिएर फकिँदैन नि त मान्छे। अनि त्यसपछि जति सक्यो धेरै चाँडै बिहा गर्यो त्यति धेरै गरिबी हुन्छ है, अनि बच्चा जति सक्यो चाँडै पाए त्यति गरिबी हुन्छ। गरिबीले के हुन्छ, कलह हुन्छ, हिंसा हुन्छ, बेखुसी हुन्छ होइन। अनि मान्छे फरक फरक हुँदै जान्छन्, आफ्नो क्षमता अनुसारले सक्षम ए अर्कै अर्कै हुँदो रहेछ भन्ने खालको हुन्छ, देख्दै जान्छन् बुझ्दै जान्छन् संसार होइन। अनि एकअर्कासँग अर्को चाहिँ नि अवास्तविक चाहना, एक्सपेक्टेसन के, अर्को मान्छेसँग चाहिँ आश गर्ने के, ए अब तलब छ 10,000को, खोजेको छ प्रेजेन्ट एभ्री महिना अथवा एभ्री यसमा त्यसमा 40-50 हजारको भन्यो भने कहाँबाट हुन्छ, हुँदैन नि त। अर्को यहाँ घुम्न गयो म पनि त्यहाँ घुम्न जान पाइनँ, अर्कोले यो कपडा लायो मैले यो लाउन पाइनँ, अर्कोले गाडी चढेर हिँडेको छ म बसैमा चढ्नु परेको छ, हुन्छ नि। आफ्नो घाँटी हेरेर हाड निल्नुभन्दा आफू कहाँ छु के लिएर आएको छु छैन कि अर्को मान्छेले चाहिँ यो गर्दैन यो गर्दैन यो गर्दैन भनेर छ है। अनि त्यसपछि अर्को हुने कारण चाहिँ नि कुनै पनि बच्चाहरूको मृत्यु भयो, कुनै खालको ठुलो बिरामी भयो, जस्तै क्यान्सर भयो, श्रीमतीलाई क्यान्सर भयो अथवा कुनै खालको ठुलो रोग लाग्यो अथवा परिवारमा केही एउटा आघात पर्यो भने चाहिँ त्यस्तो कुराले नजिक पनि ल्याउन सक्छ, त्यस्तो कुराले टाढा पनि लान सक्छ के। विशेष गरेर कहाँ देखिएको छ भन्दा कि केटाहरूले चाहिँ जब घरमा एउटा बच्चालाई कुनै बौद्धिक विकासमा अथवा क्षमतामा अलिकति अस्वस्थ बच्चा छ अथवा अस्वस्थ भयो श्रीमती भए भने चाहिँ नि केटाहरूले त्यहाँबाट स्केप खोज्छन् है। मैले सबैलाई भनेको होइन कि कतिले।
केटीहरू चाहिँ नि बाध्य भएर बस्न वर्क गराउन खोज्छन्, तर त्यहाँ एउटाले मात्र गरेर हुँदैन, अनि केटीलाई पनि स्ट्रेस हुन्छ। अनि त्यो कुराले पनि विभिन्न विभिन्न कारणले, एउटा कुरा मात्र हुँदैन कि त्यसमा धेरै कारणले हुनसक्छ होइन। अनि अर्को कुरा चाहिँ एकदम नराम्रो सम्बन्धहरू सुरुवातदेखि नै क्या। अब पहिला एउटासँग बिहा गरिरहेछ, आफ्नो स्वास्नी बुढी बुढी छ, यतापट्टि चाहिँ अर्को बिहा नगरेको केटीले कुरा गरेर त्यसमा गएर सौतानी पर्न गयो होइन। अब ऊ त्यो ग्यारेन्टी के हुन्छ भन्दा त्यो केटाले पछि त्यसलाई पनि धोका दिएर अर्कोतिर जान्छ भन्ने हुन्छ नि त, त्यो कुरा पनि हुन्छ क्या। सुरुदेखि नै अनहेल्दी रिलेसन, केटीले पनि त्यही होला छ नि। यो कुराहरूमा चाहिँ नि एउटा मात्र कारणले हुँदैन के डिभोर्स भनेको है। हेर्दै जाने हो भने पर्सेन्टेजकै आधारमा हेर्ने हो भने मान्छेले अब विदेशतिरको केसमा चाहिँ, अब नेपालतिर त यति गरेर थामथुम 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 गरेर राखेको छ है, समाजले परिवारले, अनि आत्मनिर्भर हुँदैन, बच्चा हुन्छ होइन, त्यही भएर धेरै त हुँदै हुँदैन, कति दुखी र पीडित भएर बसिरहेका हुन्छन्। डिभोर्स गर्नु नै सबै कुराको समाधान हो भनेको होइन, मैले कसैलाई डिभोर्स गर्नु भनेर इन्करेज गरेको पनि होइन, तर यदि हिंसा छ, तपाईँको ज्यान, तपाईँको बच्चाहरूको ज्यान खतरामा छ भने चाहिँ त्यो सम्बन्ध राम्रो होइन भनेर बुझ्नुपर्छ र आफूलाई बचाउनु, आफ्नो बच्चाहरूलाई बचाउनु तपाईँको जिम्मेवारीको कुरा हो क्या है। अब कुरै हेर्ने हो भने चाहिँ 75% मान्छेहरूको विदेशको केसमा चाहिँ यो चाहिँ अमेरिकाको केसमा भयो होइन, मान्छेले चाहिँ ल्याक अफ कमिटमेन्ट क्या, जिम्मेवारी नपुरा नगरेको भएर चाहिँ मान्छेले डिभोर्स गरिरहेका हुन्छन् है। प्रायः जस्तो केटीहरूले नै इनिसिएट गरेका हुन्छन् डिभोर्स, केटीले नै होइन मलाई चाहिँदैन भनेर प्रायमा है धेरै जसोमा। अर्को चाहिँ करिब करिब 60% चाहिँ नि अर्को मान्छेले जब बाहिरतिर छुटाउँदै जान्छ, बाहिरतिर माया खोज्दै जान्छ, माया बाँड्दै जान्छ, तब घरको जिम्मेवारी छोड्दै जान्छ, 60% त्यता भयो है। अनि अति धेरै झैझगडा के सानो सानो कुरामा। अनि अर्को चाहिँ नि अनट्रिटेड मेन्टल इलनेस क्या, यो मानसिक रोग चाहिँ उपचार गरेन भने पनि त्यसले गर्दाखेरि डिभोर्स हुने चान्स हुन्छ। बच्चा पाएको पहिलो वर्ष सबभन्दा धेरै चाहिँ घरमा कलह झगडा हुन्छ, किनकि केटालाई पनि एडजस्ट गर्न गाह्रो भइरहेको हुन्छ, केटीलाई पनि एडजस्ट गर्न गाह्रो भइरहेको हुन्छ। पहिला पाएको एटेन्सन केटाले पनि पाउँदैन, केटीले पनि पहिला पाएको एटेन्सन पाउँदैन, बच्चा आइरहेको हुन्छ, निन्द्रा पुगेको हुँदैन, पहिलो कुरा स्ट्रेसर छ, फाइनेन्सको, आर्थिकको सबै कुराले गर्दाखेरि मिल्छ कि। अझ त्यसमाथि लागु पदार्थ जोड्नुहोस्, बाहिरको मान्छे जोड्नुहोस्, परिवार अनसपोर्टिभ जोड्नुहोस्, त्यसपछि त पर्फेक्ट है त्यो कम्बिनेसन चाहिँ नै यो उसको लागि, डिभोर्सको लागि है। अर्को चाहिँ आर्थिक समस्याले 36% भनेको छ, अनि 34-35% लगभग चाहिँ लागु पदार्थले। अर्को डोमेस्टिक भायोलेन्स अझ होइन, घरेलु हिंसा त 24% पनि रहन्छ क्या। भनेपछि यो मान्छेले यो अर्को कुरा चाहिँ नि समाजले यो गर्छ यो गर्यो भने भनेर तर्साएर तपाईँ यदि बेखुसी हुनुहुन्छ भने, बेखुसी विवाहमा बस्नुभयो भने तपाईँको बच्चाको जीवन एकदमै कठिन बन्छ है। मान्छे जो कोहीले पनि डिभोर्स गर्ने भनेर सोचेको छ भने आफ्नो निर्णय हुन्छ, कसैले पनि जबरजस्ती गरेर हुँदैन। र तपाईँ आफू सक्षम भएर यो मैले गरेको निर्णय हो, जबकि मलाई कसले पनि वास्ता गरेन, समाजले यो भन्यो, जबसम्म तपाईँले समाजले यो भन्छ अनि म खिस्रिक्क पर्छु, उसले यो सहयोग गरेन अनि म खिस्रिक्क पर्छु, उसले गरेन भनेर अर्कालाई दोष लगाउँदै हुनुहुन्छ भने तपाईँ रेडी नै हुनुभएको छैन भनेर सम्झिनु। जोसुकैले जेसुकै बनोस्, म मेरो परिवारको लागि, मेरो आफ्नो बच्चाहरूको लागि, मेरो आफ्नो जीवनको लागि, म खुसी हुनको लागि चाहिँ यो नराम्रो सम्बन्ध कोसिस गर्छ मान्छेले, धेरै कोसिस गर्छ, डक्टरकोमा जानुहोस्, थेरापीमा जानुहोस्, थेरापीमा जानुभन्दा अगाडि 7 वर्ष पहिला चाहिँ उनीहरूको सम्बन्धमा खराब भइसकेको हुन्छ कि, कतिचोटि उनीहरूले कोसिस गरिसकेका हुन्छन् कि प्रायः जसोमा, कतिजना त 7 वर्ष पनि बिहा गरे हुँदैन होइन, तर प्रायः जसोमा चाहिँ उनीहरूले धेरै वर्षसम्मको कलह, झैझगडा, बेखुसी हुँदा हुँदा कम्युनिकेसन हो मेन त, त्यो राम्रो भए हुँदैन, कसरी बोल्ने, कसरी एकअर्कालाई चाहिँ नि आफ्नो मनको कुरा भन्ने, जजमेन्ट नभइकन होइन, आधार मेन्टेन गरेर राख्ने भन्ने कुरा थाहा नभइकन त्यो कुराले धेरैले म्याटर गर्छ कि, एउटा कुराले हुँदैन। त्यही भएर अर्को समाजले यो भन्छ त्यो भन्छ भनेर नगर्ने भनेर त्यो हुन्छ नि, तपाईँ त्यो हिंसा भएको वातावरणमा हुनुहुन्छ भने आफूलाई जोगाउनुहोस् है, कुन बेला जान्छ थाहा हुँदैन। एकजना बाउ आमा त, एकजना बाउ अथवा आमा उनीहरूले आफ्नो जिम्मेवारी पुरा गरेन भने तपाईँले पनि पुरा नगर्ने भन्ने हुँदैन। बच्चालाई लिएर आइएको छ भने सुरक्षित वातावरण दिनु आफ्नो जिम्मेवारी हो, आफूलाई जोगाउनु, आफ्नो जीवनलाई जोगाउनु, खुसी भएर बाँच्नु आउनु तपाईँको अधिकार हो। म सबैलाई निको पारेर सबैलाई खुसी बनाउँछु भनेर जाँदैन के जीवन। हाम्रो समाजमा त त्यही त हो नि, जात, छुवाछुत, पानी नछुनी, हेर्नु न कति छ के त्यो, अहिलेदेखि हो र सयौँ वर्षदेखि आइरहेको चलन हो। त्यो गरेको राम्रो मान्दैन भन्ने त थाहा छ, कसैलाई पनि थाहा छ। परिवार टुटेको नराम्रो हो, सकभर नटुटाउनुहोस्, काम गर्नुहोस्, एकअर्कालाई आफ्नो डिफ्रेन्सलाई साइडमा राखेर आफूमा वर्क गर्नुहोस्। सबै कोही पनि मान्छे पर्फेक्ट हुँदैन हो, तर अर्को मान्छे पनि त्यही अनुसारले तयार हुनु पर्यो नि। एकजना मान्छे मात्र लागि पर्यो, एकजना मान्छेले मात्र जोगाएको हुन्छ क्या। धेरै साह्रो सम्बन्ध तपाईँले वरिपरि हेर्नुभयो भने 19, 20मा 19 सम्बन्ध एकजना मान्छेले जोगाएर राखेको हुन्छ। एकदमै एकदमै कठिन छ। र जो कोहीले आँट गरेर आफ्नो लागि बाँच्न खोज्नु भएको छ, तपाईँहरू मजासँग बाँच्दा हुन्छ, अर्कोले के भन्छसँग मतलब नगर्नुहोस्। र यो बहिनीलाई मैले सम्झाउनु मन लाग्यो क्या, कहिले केही परेकै छैन, देखेकै छैन होइन। रियल स्टोरिज, रियल मान्छेको जीवनमा कति फरक पर्छ, त्यसको कन्सिक्वेन्स के हुन्छ थाहा छ होला, छुट्टा छुट्टै अनुभव होला नि, तर मैले देखेको त संसार अर्कै छ बहिनी।